गिद्दी निक्लिने गरी है,
गिदी निक्लिने गरी हाने खाइ।
ओ my God, यहाँ हेर्नुहोस् ल, मान्छे ढल् अन the spot है। ओ my God, अहिलेसम्म दुईजना तिनजनालाई गोली लागेको अवस्था छ। तपाईँहरूलाई देखाउनु छु प्रत्यक्ष यहाँनिर हेर्नुहोस्, हाम्रो बुइनलाई गोली लागेको छ, हेर्नुहोस् उहाँलाई गोली लागेको अवस्था छ। ल हेर्नुहोस्, गोली लागेको अवस्था छ, देख्नुहोस्, हेर्नुहोस् यहाँ गोली लागेको अवस्था छ, हेर्नुहोस् गोली लागेको अवस्था छ हाम्रो बुइनलाई, हाम्रो गोली लागेको अवस्था छ। एम्बुलेन्स हेर्नुहोस् गोली लागेको अवस्था, पुलिसले अत्याचार गरेको गोली लागेको अवस्था छ, देख्नुहोस्। अहिलेसम्म दुईजनालाई गोली लागिसकेको अवस्था छ, दुईजनालाई गोली लागिसकेको। अब चुप लागेर बस्नेवाला छैन, हेर्नुहोस्
हामी अहिले चुप लागेर बस्दैनौँ, हामी चुप लागेर बस्दैनौँ।
गोली लागेको अवस्था छ, हेर्नुहोस्। यो तानाशाह भन्दा नि डेन्जर भयो। ल हेर्नुहोस्, ब्लड हेर्नुहोस्, मान्छे
गोली लागेको छ यहाँ, गोली लागेको छ।
वाह, एउटा विद्यार्थीमाथि यति साह्रो अत्याचार गरेको छ, यति साह्रो भएको छ, गोली प्रहार भएको छ, लट्ठी प्रहार भएको छ, मान्छेको ज्यान के एउटा कुखुराको चल्ला हो। स्थिति ल हेर्नुहोस्, स्टुडेन्टहरूको हालत ल हेर्नुहोस्, मान्छेको ज्यान गएको अवस्था छ, हेर्नुहोस् ज्यान गएको अवस्था छ, यतिसम्म भएको अवस्था छ। ल हेर्नुहोस् हाम्रो देशको हालत त्यस्तो छ, अब कसलाई के भन्ने। ल हेर्नुहोस् यस्तो छ हाम्रो देशको अवस्था, हेर्नुहोस् यहाँ हेर्नुहोस् गोली लागेर हेर्नुहोस्, ओ my God, गोली लागेर हेर्नुहोस् यहाँ। ल देशको हालत त्यस्तो भएको छ, हेर्नुहोस् गोली लागेर हेर्नुहोस् यहाँ। फेरि पनि गोली लागेको अवस्था छ। त्यसै गरी हामीलाई पनि एकदमै गाह्रो भएको छ है।
अस्ति नै त्यो दुर्गा प्रसाईकोमा गरे जस्तै त्यस्तै गरेको थियो, आज पनि उनीहरूले यस्तै गरिरहेछ।
दुर्गा प्रसाईको आन्दोलनमा नि त्यस्तै भएको थियो। हो एम्बुलेन्स नै हो, एम्बुलेन्स हो। के हो यार, गोली हानेको कि यो पड्केको यहाँको?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यसरी लखेटिरहेको छ दर्शकवृन्दहरू, हेर्नुहोस् तपाईँ।
ल देख्न सक्नुहुन्छ हाम्रो सरको फेरि पनि गोली लाग्यो। ल हेर्नुहोस् गोली लागेको अवस्था, ओ my God, ल हेर्नुहोस् गोली लागेको अवस्था। ए उहाँको यहाँ गोली,
डर लाग्छ, नहेर्नु, गाह्रो हुन्छ। युवा भनेको रगत हुनुपर्छ तातो, तपाईँ जस्तो लुते होइन।
तपाईँको के गोलीले लबर गोली लागेको होला है, लबर गोली लाग्यो, अर्को गोली लागेको त छेडियो, छेडिएको छ र तपाईँको देखाउनु मिल्छ, अनि टालेको छ नगर्नु लगाउनु त्यो बिचरा। यस्तो छ अब देशको अवस्था यस्तो छ, के गर्नु
म युवालाई साथ दिन्छु, यही हो मेरो जिन्दगीको बलिदान। म बाँचौँ या मरौँ तर युवालाई मैले साथ दिन्छु। किन मेरो देश मेरो हो, मेरो देश भ्रष्टको होइन, मेरो देश दलालको होइन, मेरो देश कुनै चम्चाको होइन, म कुनै विदेशी दलाल होइन।
हो नि, युवालाई देशको लागि पनि हो, युवा हाम्रो हो,
म मेरो देशमा बाँच्न चाहन्छु, म युवालाई साथ दिन चाहन्छु।
दिनुपर्छ, हाम्रै लागि हो, हाम्रै देशको लागि
तपाईँले आफ्नो परिचय दिनु भएन, तपाईँ आफै को हो मलाई पनि थाहा भएन।
हो। होइन मैले मेरो परिचय दिनुभन्दा म नेपाली हो, तपाईँ नेपाली हो, हामी हाम्रो नेपालको लागि लड्ने हो क्या सर। बन्दुकले फ्याल्छ, हजुर गोली हान्ने यस्तो बन्दुकै हान्ने हो क्या, अर्को त्यो हालेर। असुल ग्यास हानेको अवस्था छ फेरि पनि, अब असुल ग्यास हानिरहेको अवस्था छ। साथीहरू यता गेट भत्काइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ।
सरी। ल अब पुलिस साथीहरूले लट्ठी प्रहार गर भने उहाँहरूले रड प्रहार गर्नु छ। ल हो, लट्ठी प्रहार गरेर चाहिँ रड प्रहार हुन्छ होइन त? हो नि। ल हेर्नुहोस्,
हाम्रै बाउको पैसाले बने हो, भक्तपुरलाई ठिक हुन्छ।
हाम्रै वचन हो। अहिले चाहिँ दिबर भत्काइरहेको अवस्था हो साथीहरूले। अब एकछिनपछि यहाँ पनि असुल ग्यास या असुल ग्यास गोली प्रहार गर्ने बेर छैन। अब यहाँ पनि अब अगाडि त गइरहेको अवस्था चाहिँ अलिकति पछाडि हो। अब यहाँ पनि हेर्दै जानुहोस्, अब 2 मिनटमा यहाँ आइपुग्छ। हेर्नु, असुल ग्यास मैले भन्दैछु, अब असुल ग्यास आउँछ यहाँबाट, असुल ग्यास आइसक्यो यहाँबाट। दिवाल भत्किसकेको छ हेर्नुहोस्, यहाँ दिवाल भत्किसकेको अवस्था छ है। भित्रबाट असुल ग्यास प्रहार गरेको छ यतापट्टि, देख्नु सक्नुहुन्छ, दिवाल भत्किसकेको छ हेर्नुहोस्। ओइ के यार, गोली आएको ढुङ्गा आयो यार। यहाँ ज्यान जोगाउनु पनि गाह्रो भयो यार, ज्यान जोगाउनु पनि गाह्रो भयो यार। झन्डै मलाई आँखामा लाग्यो यार, झन्डै लाग्यो यार, अलिकति लागेन यार। हेर्नुहोस् असुल ग्यास, असुल ग्यास हेर्न हान्नुभएको, गोली हानेको छ, असुल ग्यास हानेको छ, लट्ठी प्रहार गरेको छ। यो त अति नै भएन र, यो त धेरै नै भयो नि, यो अति भन्दा अति भयो। असुल ग्यास प्रहार गरेको छ, गोली प्रहार गर्छ, लट्ठी चार्ज गरेको छ एउटा स्टुडेन्टमाथि। बाटिदिनु।
अब त मलाई पनि गाह्रो भएको भयो। देख्न सक्नुहुन्छ भर्खरै पनि एकजनालाई गोली हानेको अवस्था छ, भर्खरै पनि गोली हानेको अवस्था छ। यिनीहरूले यतिसम्म भयो, अब देशै त्यसका बाउको वृद्ध हो यो, त्यसका प्राइभेट घर हो, त्यसको प्राइभेट जग्गा हो। नेपाल के भन्ने, भन्नु पनि लाज मर्दो भइसक्यो अब त। एउटा विद्यार्थीको ज्यान लिने, विद्यार्थीमाथि गोली प्रहार गर्ने, विद्यार्थीमाथि लट्ठी चार्ज गर्ने, विद्यार्थीमाथि तपाईँको असुल ग्यास प्रहार गर्ने, त्यो हो यो हो त। दुई तिनजना भयो, तिनजनालाई गोली लागिसक्यो। अवस्था यस्तो छ, अहिले भर्खरै नै लागेको अवस्था छ। के यही हो त हाम्रो देशको कानुन? यही हो? कसको लागि बनेको? छिरो छिरो, कसको लागि बनेको त यो कानुन? नेपालको जनतालाई नै सुरक्षित छैन भनेदेखि के को लागि कानुन हो?
तेरो आमालाई हान गर घरमा माछी।
साधारण जनतामाथि गोली चलाएर, स्टुडेन्टमाथि गोली चलाएर कतिखेर गोली हान्छ भन्ने नै टुङ्गो छैन। यस्तो छ आज हाम्रो देशको हालत यस्तो छ, हेर्नुहोस् हाम्रो देशको हालत यस्तो छ। त्यहाँ हेर्नु गोली ताकिरहेछ, पुलिसले गोली ताकिरहेको अवस्था छ। हामी नेपाली भन्नु पनि लाजमर्दो भइसकेको छ देशको हालत, के गर्ने? ल हेर्नुहोस्, हामी नेपाली हो नि, तर नेपाली हो भन्नु लाजमर्दो बनाइसकेको छ क्या भ्रष्टाचारी नेताहरूले गरेर।
यो प्रेसर कुकर बम बनाएर ल्याएर फालिदिनुपर्छ क्या यहाँनिर मान्छेहरू।
प्रेसर कुकर बम बनाएर
बम बनाएर ल्याउने, ल्याउने फालिदिने क्या, मर्छन् नि सब। सकिन्छ नि, ध्वस्तै हुन्छ नि राँडीका छोराहरू।
फेरि पनि कसलाई गोली लागिसकेको छ। यहाँनिर गोली, यहाँनिर गोली मरिसक्यो, यहाँनिर गोली प्रहार भइरहेको अवस्था छ।
एकजना होइन दुईजना होइन, कतिजना मान्छे मरिसक्यो यहाँ अहिले, कतिजना घाइते भइसक्यो। कोहीको छातीमा हाने, कोहीको टाउकोमा हाने।
हेर्नुहोस् त्यहाँ हेर्नुहोस् गोली ताकिरहेछ, तिनीहरूले गोली ताकिरहेछ, गोली ताकिरहेछ।
हान्छ जस्तो छ। यतिसम्म भयो, यतिसम्म दमन गरे कि, यतिसम्म गरे कि, यतिसम्म गरे, यहाँ ज्यान बचाउनु गाह्रो भयो, यतिसम्म गर्छ।
उतै गयो माछी, उतै जा राँडेको छोरा।
त्यो देशको हालत यस्तो देख्दा गोली चलाइरहेको अवस्था छ। उनीहरूलाई गोली चलाउने अधिकार कसले दियो? उनीहरूलाई गोली चलाउने अधिकार एउटा विद्यार्थीमाथि यसरी शोषण गर्ने हो? एउटा शान्तिपूर्ण आन्दोलनको लागि आएको हो नि, विद्यार्थीमाथि चाहिँ त्यसरी यो गर्नु मिल्छ? ल हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस्। ल हाम्रो पुलिस प्रशासन साथीहरू उतापट्टि हुनुहुन्छ, भित्रपट्टि, र त्यहाँबाट पनि लिन सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पुलिस प्रशासन साथीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँबाट भित्र मात्र प्रवेश गर्नु पायो भने बङ्गलादेशको भन्दा पनि 3 गुणा ज्यादा यहाँनिर गोली हानिरहेछ भित्रदेखि, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु है। ए साथीहरू, उताबाट ढुङ्गा नहानुमे, उताबाट ढुङ्गा नहानुमे, यता लागिरहेछ। हाम्रो पत्रकार साथीहरू, प्रेस साथीहरू पनि यताबाट खिचिरहेको अवस्था। आफ्नो ज्यान त जोगाउनु पर्यो, सबैलाई माया लाग्छ।
नगर प्रहरी यसको हो कि नगरको हो कि? नगर प्रहरीको नि, नगरको एम्बुलेन्स हो, नगरपालिकाको। जानु जानु जानु। कसलाई गोली लाग्यो, के भयो? बिरामी यहाँ चाहिँ के भएको? गोली हानेको, फेरि पनि गोली लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ। फेरि पनि गोली लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। ल हेर्नु, ल फेरि पनि गोली लाग्यो। ल ल हेर्नुहोस् गोली लागेको अवस्था। ओ my God, ल हेर्नुहोस् गोली लागेको अवस्था। ओ गोली लागेको अवस्था हेर्नुहोस्। ओ गोली लागेको अवस्था हेर्नुहोस्। यहाँ हेर्नुहोस् ब्लड। ल हेर्नुहोस् यहाँनिर यो तानाशाह भन्दा नि डेन्जर भएको छ। ल हेर्नुहोस् ब्लड हेर्नुहोस् मान्छे।
गोली लागेको छ, गोली लागेको छ।
वाह, एउटा विद्यार्थीमाथि यति साह्रो अत्याचार गरेको छ, यति साह्रो भएको छ। गोली प्रहार भएको छ, लट्ठी प्रहार भएको छ। मान्छेको ज्यान के एउटा कुखुराको चल्ला हो, एउटा के सम्झेको छ? अब हाम्रो भाइ बहिनी, विद्यार्थी भाइ बहिनी, कलेजका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, अब पछि हट्नु हुँदैन। ल हेर्नु सक्नुहुन्छ अहिलेसम्म 4-5 जनालाई गोली लागेको अवस्था छ। अवस्था यस्तो छ हेर्नुहोस्, अवस्था एकदमै नाजुक छ हेर्नुहोस्। गोली र असुल ग्यास भन्नुहुन्छ नि, एकदमै प्रहार गरेको गरेछ। अहिले हाम्रो धेरैजना विद्यार्थी भाइ बहिनीलाई गोली लागिसकेको अवस्था छ र असुल ग्यास पनि अहिले हानिरहेछ, गोली पनि हानिरहेछ। ओ my God, sorry sir. O ambulance आयो, एम्बुलेन्स, एम्बुलेन्सलाई बाटो छोडिदिनु, एम्बुलेन्सलाई, एम्बुलेन्सलाई जान्दिनँ, एम्बुलेन्सलाई जान्दिनँ, जान्दिनँ, एम्बुलेन्सलाई जान्दिनँ। हजुर पुलिससँग छैन, दिएकै छैन भित्र बस्नु। फेरि पनि गोली लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ। फेरि पनि लट्ठी प्रहार या गोली, उहाँलाई लट्ठीले प्रहार गरेको हो। ओ my God, A ambulance यहाँ रोकौँ न, एम्बुलेन्स, एम्बुलेन्स रोक्नुपर्छ। ल हेर्नुहोस् आजको अवस्था हेर्नुहोस्। ओ एम्बुलेन्स रोक, एम्बुलेन्स, एम्बुलेन्स त्यहाँ बिरामीलाई हाल्नुपर्छ।